Hello everyone and welcome back to my channel. आज म धेरै दिन बादबाट घरबाट निस्किँदैछु लकडाउनको बादमा, र म चाहिँ एउटा नयाँ जग्गामा आइरहेको छु। यो मेरो लागि पनि नयाँ हो। यसलाई चाहिँ हौज खास फोर्ट भन्दो रहेछ। यो हौज खास भिलेजमा रहेछ र तपाईँहरूलाई म यहाँको सबै म भ्यूहरू देखाउँदैछु। So let's begin. यो चाहिँ मेन हाउस भित्र जाने गेट, मेन गेट हो। हामी अब भित्र जाँदैछौँ। यो पछाडि तपाईँहरूले देख्नुहुँदैछ यो पाँचवटा ठुल्ठुलो, यसलाई चाहिँ तुगलक टम भन्छ र यो चाहिँ एकदमै पार्कको बिचमा बनिएको छ। यहाँ चाहिँ राइट साइडमा गएर तिनवटा ठुल्ठुलो गुम्बद रहेछ। यसलाई चाहिँ सभाघर पनि भन्ने रहेछ, यानि एसेम्ब्ली। यो चाहिँ मस्जिद रहेछ। यहाँ चाहिँ भित्र जानु अहिले दिँदैन रहेछ। अब तपाईँहरूलाई म मदरसाको तर्फ लाँदैछु। अहिले निकै यहाँ मान्छेहरू पनि निकै आएको रहेछ। यता पनि तपाईँहरूले लेफ्ट साइडमा यही तुगलक टमै देख्नुहुन्छ। मदरसाको भित्रपट्टि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ माथि जाने रुम रहेछ, तर यो चाहिँ बन्द छ अहिले। अब हामी चाहिँ यो राइट साइडपट्टि जाँदैछौँ मदरसाको। यताबाट पनि एकदमै झिलहरू चाहिँ देख्दो रहेछ। तपाईँहरूले यो सिँढी देख्नुहुँदैछ। यो अहिले सिँढी चाहिँ तल तालाबमा जाने बाटो हुँदो रहेछ पहिला, अहिले चाहिँ अब बन्द छ। यो चाहिँ अर्को मदरसा हो। यो चाहिँ एल सेपमा छ। यहाँको चाहिँ यति नै मलाई खासियत ठिक लाग्यो कि चारैतिर यहाँको चाहिँ कुनै पनि दरवाजाहरू चाहिँ छैन, सबै अब खुल्ला छ यहाँ चाहिँ। मलाई लाग्छ कि अब पहिला अब त्यति बेला पङ्खा सङ्खाहरू केही पनि थिएन, त्यति बेला चाहिँ यो एकदमै हावाका लागि चाहिँ अब बनाएको होला। कहीँ पनि छैन दरवाजाहरू चाहिँ, सबै खुल्ला खुल्ला छ सबैतिर। यो चाहिँ दुई मन्जिला रहेछ। म अब तल जाँदैछु, तपाईँहरूलाई देखाउँछु के रहेछ। यहाँभित्र चाहिँ अब कोठा जस्तै लाग्यो। म जाँदैछु यो भित्र चाहिँ, मलाई पनि थाहा छैन यो भित्र चाहिँ के छ भनेर। यस्तो रहेछ। यहाँबाट पनि यसरी देख्दो रहेछ। यो चाहिँ मदरसाको तल्लोको हिस्सापट्टि मैले खिचिरहेको छु। तपाईँले हेर्नुहोस्, यो भित्र चाहिँ मसिनो रुमहरू रहेछ। अब चाहिँ हामी माथिल्लो तलामा जाने हो। यहाँको चाहिँ यति मलाई खासियत राम्रो लाग्यो, जताबाट पनि हेर्दाखेरि अब अगाडिको चाहिँ अब झिलको चाहिँ एकदम अब नजारा चाहिँ चारैतिरबाट चाहिँ देख्ने सक्ने हुने रहेछ। त्यो चाहिँ एकदम खासियत राम्रो लाग्यो।
अगाडिको चाहिँ फिरोज शाहको मकबरा भन्दो रहेछ। तपाईँहरूलाई म अब झिल देखाउँदैछु। यहाँ हेर्नुहोस् तपाईँहरू, झिलको नजारा चाहिँ एकदमै राम्रो छ। तर अहिले अलिक घाम नअस्ताएको कारणले गर्दा चाहिँ अलिकति डार्क आएको छ, नभए चाहिँ एकदमै राम्रो देखिनेछ। र मान्छेको पनि चहलपहल निकै छ। अन्त तपाईँहरूले अगाडि देख्नुहुँदैछ, यो चाहिँ मस्क रहेछ, मस्जिद। अन्त तपाईँहरूलाई म देखाउँदैछु, यो तपाईँहरूले देख्नुहुँदैछ, यो गुम्बद हो। तपाईँहरूलाई मैले अघि भिडियोमा बताइसकेको छु। र पछाडि जति पनि यो पछाडि छ, जति यो तपाईँहरूले बिल्डिङहरू देख्नुहुँदैछ, यो चाहिँ अब कति होटल, बारहरू, रेस्टुरेन्टहरू रहेछ। अरू चाहिँ जति पनि पछि पछि छ सबै अहिले चाहिँ घरहरू, बिल्डिङहरू बनिसकेको छ। तपाईँहरूले हेर्नुहोस्। अब चाहिँ म तपाईँहरूलाई यो तल झिलमा लाँदैछु। झिलको जानुको लागि बाटो चाहिँ मेन गेटबाट बाहिर निस्किएर चाहिँ तल एकछिन 5 मिनट लाग्छ, त्यहाँ जाँदैछु। म चाहिँ अहिले सिधा अगाडि झिलको तर्फ जाँदैछु। मैले चाहिँ यहाँ तपाईँहरूलाई यो तलबाट झिलबाट खिचेर चाहिँ माथिको फोर्ट देखाउँदैछु। यसरी देख्छ माथिको फोर्ट चाहिँ। अब चाहिँ म तपाईँहरूलाई यो झिल देखाउँदैछु। यो झिल चाहिँ अलाउद्दिन खिलजीले चाहिँ त्यति बेला चाहिँ बनाएको रहेछ, वाटर सप्लाईको लागि। अन्त यो झिलको नाम चाहिँ हौज खास भन्दो रहेछ। अन्त यसको मतलब चाहिँ रोयल ट्याङ्क। अन्त यसरी नै यो जग्गाको नाम पनि हौज खासै भएर चाहिँ आएको रहेछ। अन्त अझै म एक दुईवटा चिजहरू तपाईँहरूलाई बताउँदैछु। यो झिल चाहिँ निकै ठुलो रहेछ, अब यो निकै राउन्डमा छ। अन्त यहाँको छेउछाउको मान्छेहरू चाहिँ बिहान बेलुका वकिङको लागि आउँदो रहेछ। अन्त अरू पनि अब टुरिस्टहरू भिजिटको लागि चाहिँ आउँदो रहेछ। मेन चाहिँ यहाँ माथि फोर्टको लागि, अन्त यहाँ चाहिँ यो झिलको लागि चाहिँ आउँदो रहेछ। अन्त यहाँ फोटोसुटहरूको लागि पनि पुरा मान्छेहरू आउँदो रहेछ। मेन त यहाँ झिल र माथि फोर्टको लागि नै त्यो भयो। अन्त तपाईँहरू पनि एकपल्ट अब आफ्नो फ्यामिली फ्रेन्डसँग एकपल्ट चाहिँ भिजिट गर्नुहोस्, एकदमै राम्रो रहेछ। सेकेन्ड चाहिँ यहाँ एकदमै साफसफाई, सफाइहरू रहेछ, कोही यस्तो मैला सैला केही छैन रहेछ, एकदम क्लिन। अन्त यहाँ चाहिँ अब बिहान कति 8 बजीदेखि चाहिँ अब बेलुका अब 7 बजीसम्म चाहिँ गरममा चाहिँ खुल्ला हुने रहेछ। विन्टरमा चाहिँ अब दिन छोटो हुन्छ, अब अलिक छिटै बन्द हुँदो रहेछ। त्यही हिसाबले अब विन्टरमा आयो भने चाहिँ तपाईँहरू अलिकति दिनमै आउनुहोस्। तर अहिले चाहिँ अब यो जुलाईको महिना छ, अहिले गरमै छ, अलिक वेदर अलिक डाउन भएपछि चाहिँ तपाईँहरू त्यहाँ गएर आफ्नो अब फोटोसोटो खिच्ने, घुमफिर गरेर आउनु सक्नुहुन्छ। अन्त तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। मेरो च्यानलमा नयाँ छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। म अरू पनि यस्तो भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई।